कुराको पनि समय आउनुपर्छ। लगन जुर्यो भने अब छिटै पनि हुनसक्छ, हुँदै पनि हुन्न। तिजैभरि लाउँछु म त लरक लरक पारी, लरक लरक पारी, पठायो मायाले मन पर्ने चिज। त्यस्तो एकदमै रितु तामाङ भनेर चिनिसकेको चाहिँ छैन, भर्खर चिन्ने क्रममा छ, बिस्तारै बिस्तारै खुड्किलोहरू चढ्ने क्रममा छु म। ट्याटु छ हातमा मान्छे नि गोरीमा, चन्चुने नसम्झ तामाङकी छोरीमा। सबैले तिम्रो बोयफ्रेन्ड छ होला, सबैले छ होला भनिदिने, अनि को चाहिँ मेरो बोयफ्रेन्ड बनिदिने? मुटुभित्र सजाउने छु तिमलाई छानी हजुर हो ज्यानमाया।
तपाईले हेर्दै हुनुहुन्छ PT online news.
नमस्कार, देश तथा विदेशमा छरेर हाम्रो PT अनलाइनलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म डिबी तामाङ फेरि पनि तपाईँहरूको साथमा उपस्थित भएको छु। आज विशेष गरी नेपाली लोकदोहोरी गायिका भनौँ अथवा मोडल क्षेत्रमा चाहिँ छुट्टै पहिचान बनाइसक्नुभएकी, धादिङ जिल्लामा जन्मिनुभएकी हाम्री एकदमै क्युटी ब्युटिफुल चाहिँ कलाकार हुनुहुन्छ, चेली हुनुहुन्छ। उहाँ हुनुहुन्छ अहिलेको चल्दो बल्दो एकदमै राम्री अनि ब्युटिफुल मोडल तथा गायिका रितु तामाङज्यू। यहाँलाई स्वागत छ PT अनलाइनमा।
धन्यवाद। PT online हेरेर बस्नुहुने सबैजनालाई म रितु तामाङको तर्फबाट नमस्ते भन्न चाहन्छु।
धन्यवाद। कसरी तपाईँको दिनचर्याहरू बिताइरहनु भएको छ?
आजभोलि चाहिँ तिजले छुँदैछ, म्युजिक भिडियोहरू सकिसक्यो लगभग। अब त नारीहरूको महान चाड तिज नजिकै छ र साङ्गीतिक यात्रा पनि अगाडि बढ्दैछ। कार्यक्रमहरू त्यस्तै मेला महोत्सवमा अलिअलि बिजी छु।
रितुजी, अब त हरितालिका तिज पनि आइसक्यो, नजिकै आइसक्यो होइन, त्यसको लागि के छ तपाईँको स्पेसली यसपालिको कोसेली तपाईँको तर्फबाट दर्शकलाई?
यसपालिको कोसेली मेरो पोहोर चाहिँ मैले मेरै आफ्नै गीत तिजको गीत बजारमा ल्याएको थियो र यसपालि चाहिँ मैले आफ्नै गीत चाहिँ ल्याउने मौका मिलेन र भिडियोहरू चाहिँ गरेको छु धेरै नै। पोहोरको एक टुक्का गीत
सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
विदेशबाट मायालुले पठाएको सारी, पठाएको सारी, तिजैभरि लाउँछु म त लरक लरक पारी, लरक लरक पारी, पठायो मायाले मन पर्ने चिज, पठायो मायाले मन पर्ने चिज, क्या बबल हुने भो अहिलेको तिज, क्या झकास हुने भो अहिलेको तिज।
वाह वाह, धेरै धन्यवाद। कति मिठो स्वर, जति मान्छे राम्री हुनुहुन्छ त्यत्तिकै स्वर पनि उत्तिकै पोख्त। र तिज आएर हो कि क्या हो, तपाईँ साडीमा एकदमै सजेर आउनु भएको छ त आज?
त्यो पनि हो, अब तिज पनि नजिकै छ र मलाई एकदम मनपर्ने ड्रेस भनेको पनि साडी नै हो, मलाई साडी मनपर्छ।
धन्यवाद रितुजी, आफ्नो मन परेको पहिरन लाउनुपर्छ। र अर्को कुरो, तपाईँको सुरुवातको दिनलाई सम्झिँदा कुन चाहिँ एल्बममा तपाईँले सुरुमा स्वर दिनुभएको छ?
सुरुमा चाहिँ मेरो पँधेरीको पानी भन्ने गीत मैले बजारमा ल्याएको थिएँ, पहिलो एल्बम, जुन गीत चाहिँ म अहिले सम्झिन चाहन्छु। एमन खनाल दाई अर्घाखाँचीको हुनुहुन्छ, आफैमा सङ्गीत, आफैमा एरेन्जर, आफैमा गायक, आफैमा मोडल सबै हुनुहुन्छ कि उहाँ चाहिँ। म चाहिँ उहाँले मलाई चिनजान गर्नुभयो। त्यसपछि उहाँसँग पनि एमबी दाई मार्फत, एमबी गुरुङ दाई मेरै धादिङको दाई हुनुहुन्छ, उहाँ डाइरेक्सन गर्नुहुन्छ, आफै मोडल। उहाँ दाईले चाहिँ उहाँबाट चिनेको हो मैले दाईलाई। एकजना राम्रो सिङ्गर हुनुहुन्छ, उहाँसँग एउटा गीत गाउनु पर्यो बहिनी भन्नुभयो। त्यसपछि उहाँसँग चिनजान गरेर चाहिँ एउटा राम्रो गीत छ गरौँ न त भन्दै भन्ने क्रममा गीत सुन्दाखेरि मन पर्यो, पँधेरीको पानी भन्ने गीत। त्यसपछि जुन गीतमा मैले मोडल पनि आफैले गरेँ र गीत स्वर पनि मेरो आफै, त्यही गीतबाट सुरुवात भएको हो मेरो।
भनेपछि त्यहाँबाट चाहिँ तपाईँको करियर सुरु भएको रहेछ होइन। भनेपछि यो श्रेय चाहिँ तपाईँको यो अहिले साङ्गीतिक यात्रामा मोडलिङ क्षेत्रमा चाहिँ यहाँसम्म आउनु चाहिँ सबैभन्दा ठुलो श्रेय चाहिँ उहाँलाई नै जान्छ कि कसलाई सम्झिनुहुन्छ?
यो क्षेत्रमा त मलाई धेरैजनाले साथ सपोर्ट गर्नुभएको छ। विशेष गरी त म सम्झिन चाहन्छु यतिखेर सीता लामा, मेरो साइनोले मेरो दिदीको छोरी हो। उहाँ चाहिँ चर्चित गायिका हुनुहुन्छ र अहिले आज भर्खरै उहाँको कतारमा प्रोग्राम छ, उहाँ जाँदै हुनुहुन्छ। उहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु। उसलाई मैले नसम्झेको कुनै पल नै छैन। उहाँ मेरो लागि भगवान् हुनुहुन्छ। उहाँले नै मलाई यो क्षेत्रमा प्रवेश गराउनु भएको हो र जुनै ठाउँमा पनि मेरो छ्यामा भन्दै उहाँले चिनाउँदै हिँड्नुभयो र म सानैदेखि चञ्चले नाच्न गाउन नलजाउने, त्यस कारणले पनि म अलि अगाडि भएँ। त्यसपछि उहाँलाई एकदमै सम्झिन चाहन्छु। मैले जुनै पनि इन्टरभ्यू जुनै पनि ठाउँमा उहाँलाई बिर्सेको चाहिँ छैन। हजुर,
धन्यवाद। रितुजी, विगत 3-4 वर्ष अगाडि त्यति धेरै नाम सुनेको थिएन। जब अहिलेको यो जेनेरेसनमा यतिखेर निकै सबैजनाले रितु रितु भनेर उफ्रिरहनु भएको छ, दर्शकहरू धेरै मन पराउनु भएको छ, धेरै नजिक हुनुभएको छ। यो कलाकारिता क्षेत्र तपाईँको कसरी सुरु भयो?
त्यति धेरैसम्म पनि पुगेको छैन, भर्खर सुरुवात हो मेरो। मभन्दा अग्रज दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूबाट नै केही कुरा सिक्दैछु। म भर्खर फुल्न लागेको फुल हो, म कोपिला नै छु। मेरो साङ्गीतिक यात्रा चाहिँ 71, 70 71देखि सुरु भएको। म पढ्दै जाने क्रममा म गाउँमा हुँदा सानैदेखि एकदमै गाउने नाच्नेमा एकदमै रुचि मेरो।
उताउरी हुनुहुन्थ्यो होला है।
पढाइमा भन्दा पनि गीत सङ्गीतमा बढी रुचि हुन त।
भनेपछि करिब करिब 5-6 वर्ष लागिसक्यो कलाकारिता क्षेत्रमा लाग्नुभएको है।
5-6 वर्ष भयो त्यस्तै समथिङ।
यहाँ के भन्न चाहनुहुन्छ, मोडल अथवा गायिका?
विशेष त म गायिका नै हो। मोडल चाहिँ पछिल्लो समयमा मोडल भनेर चिनिनुहुन्छ हाम्रो दर्शकज्यूहरूले, तर पेसागत हिसाबले त म एउटा गायिका हो। आफ्नै गीतहरूमा मोडल गर्दै जाने क्रममा दर्शकहरूले रुचाइदिनु भयो र पछिल्लो समयमा म मोडलमा बढी बिजी भएँ गीतहरूमा भन्दा पनि, तर म गायिका नै भनेर रुचाउँछु।
भनेपछि रितुजी पहिला गायिका, त्यसपछि मोडल, अब हुँदा हुँदै फेरि नायिका पनि हुने हो कि? मान्छे पनि एकदम राम्री हुनुहुन्छ।
होइन, नायिका चाहिँ अब मैले एउटा मुभी गरिसकेकी छु, नेपाली मुभी नै, वनदेउता। त्यसमा मेरो पहिलो भूमिका नै थियो। आरबी लामा दाइको वनदेउता भन्ने चलचित्रमा नायिकाको भूमिका निर्वाह गरेकी छु र त्यो अहिले युट्युबमा आइसकेको छैन। यदि युट्युबमा पछि पछि आयो भने दर्शकहरूले अब के प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसार।
भनेपछि नायिका पनि हुनुहुँदो रहेछ। ल, यो चाहिँ हामीलाई सरप्राइज भयो सम्पूर्ण दर्शकबिनहरूलाई पनि। बताउन मिल्छ भने कहिले रिलिज हुँदैछ थोरै?
यो एक्ज्याक्टली मलाई पनि थाहा छैन, अब त्यो दाईहरूलाई सोध्नुपर्छ। अहिले दाईहरूसँग भेटघाट पनि अलिक कम नै छ, सायद छिटै हुन्छ होला।
छिटै तपाईँको जुन मुभी तपाईँले चाहिँ आफ्नो अभिनय गर्नुभएको छ, सफलताको शुभकामना दिन चाहन्छु रितुजी। भनेपछि यहाँको जन्म चाहिँ धादिङमा है?
हजुर, मेरो जन्म घर चाहिँ धादिङ हो, कर्म घर चाहिँ अझै थाहा छैन।
वाउ, भनेपछि अब कर्म घर पनि छिटै बनाउने सुरसारमा छ कि?
छिटै त अब यस्तै हो, अब जे कुराको पनि समय आउनुपर्छ, लगन जुर्यो भने अब छिटै पनि हुनसक्छ, हुँदै पनि हुन्न।
भनेपछि कोही वर त पक्कै रोजिसक्नु भयो होला। र तपाईँको हुनेवाला हस्बेन्ड चाहिँ कस्तो खालको हुनुभए चाहिँ हुन्थ्यो भन्ने खालको एउटा हुन्छ नि आफ्नै चोइस?
अब यस्तो हो, मलाई अब हुन्छ नि, मलाई बुझ्ने, मेरो क्षेत्रलाई बुझ्ने, मलाई त्यति धेरै धन भएको पनि होइन, मन भएको चाहियो। मेन त मलाई बुझ्नु पर्यो, धन मात्रै पनि ठुलो होइन नि त। अब म यो क्षेत्रमा लागिसकेपछि बिहे गर्ने साथै अब यो क्षेत्र छोड भन्ने खालको बुढो पो पर्छ कि, मैले हत्तपत्त छोड्न सक्दिनँ नि त। अब बिहेसँगै अब मैले यो कलाकारी क्षेत्रलाई पनि अगाडि लैजानुपर्छ, किनकि यो मेरो बच्चापनदेखिको सपना पनि हो, मेरो बाबाआमाको सपना पनि हो। त्यस कारणले अब मलाई बुझ्ने होस्, त्यही हो।
हामी कामना गर्छौँ रितुजी, तपाईँलाई चाहिँ एकदमै मिल्ने जोडी, तपाईँको आफ्नो जीवन अनि आफ्नो क्षेत्रलाई बुझ्ने खालको हस्बेन्ड परोस् कामना छ। तपाईँको हालसम्म चाहिँ कतिवटा म्युजिक भनौँ न गीतहरूमा स्वर दिनुभयो, केही त्यस्तो तपाईँलाई यकिन छ?
अब यस्तो हो, गीतमा एल्बममा चाहिँ मेरो धेरै गीतहरूमा मेरो स्वर छ। जस्तै मेरो आफ्नै भाषा तामाङ गीतहरूमा प्राय मेरै स्वर छ र स्वर सँगसँगै मोडल पनि म आफैले गरेकी छु। र जुन क्षेत्रमा मलाई पहिला सुरुमा त म दोहोरीबाट नै सुरुवात हो मेरो, त्यसपछि पछिल्लो समयमा चाहिँ तामाङ गीतहरूमा प्रवेश गराउनको लागि चाहिँ मलाई मेरो दाइ साइला वाइबा हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँले नै मलाई प्रवेश गराउनु भएको हो। धेरै सपोर्ट गर्नुभएको छ, उहाँकै कारणले पनि म यहाँ छु।
हजुर, तपाईँको सपोर्ट जति पनि गर्नुभएको छ उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छु। र यति बेला पनि हाम्रो दर्शकबिनहरूको लागि तपाईँ एउटा तामाङ चेली पनि हुनुहुन्छ र तपाईँको धेरै फ्यानहरू तामाङ हुनुहुन्छ, दोहोरी पनि मिठो गाउनुहुन्छ अरे, अनि त्यत्तिकै फेरि तामाङ सेलो पनि गाउनुहुन्छ अरे, त्यत्तिकै नाच्नुहुन्छ अरे। यति बेला तपाईँ तामाङ गीत एउटा अथवा चाहिँ मेन्दोमाया अथवा दोहोरी गीत एउटा गीत गाइदिनुहोस् न।
यतिखेर चाहिँ म एउटा सेलो गीत गाउन चाहन्छु, मेरै स्वरमा सजिएको गीत, जुन गीतको शब्द सङ्गीत चाहिँ आरबी लामा दाईले गर्नुभएको थियो। उहाँ मेरो दाई पनि हुनुहुन्छ, टिका लगाएको दाई। स्वर चाहिँ मेरो आफ्नै सिङ्गलमा है। उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउँ, हो च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउँ। लेकमा कुहिरो डम्मै छ, बेसीमा गर्मी धेरै छ, अल्लारे नक्कली च्याङ्बाको नसालु नसालु हेरैछ। उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउँ, हो च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउँ। लेकमा कुहिरो डम्मै छ, बेसीमा गर्मी धेरै छ, अल्लारे नक्कली च्याङ्बाको नसालु नसालु हेरैछ। उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउँ, हो च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउँ।
वाउ, कति मिठो स्वर है। भनेपछि साँच्चीकै आफ्नो वास्तविक जीवनमा कोही च्याङ्बासँग त्यसरी पिरती लाउँ लाउँ चाहिँ भइरहेको छ कि छैन?
अब यस्तो हो, कुनै बेला पनि हुन्छ, त्यस्तो बेला पनि आउँछ, तर अहिले त्यो नेटो काटिसक्यो, अब उमेरले पनि अब बिस्तारै बिस्तारै।
विचार गर्नुहोस् है, यदि तपाईँ आफ्नो करियर मात्रै बनाउने र आफ्नो चाहिँ जीवनसाथी नरोज्ने हो भने त फेरि बुढी कनी बस्नु पर्ला नि फेरि।
यस्तो हो, सबै मान्छे राम्रो हुँदैन, राम्रो जति हाम्रो हुँदैन भने जस्तै अब सबै कुरा मिल्नुपर्छ, भाग्यले पनि साथ दिनुपर्छ। सकेसम्म म चाहिँ आफूले खोज्ने भन्दा नि मलाई खोज्दै आओस् त्यो चाहन्छु।
तपाईँको कामना, तपाईँको इच्छा पुरा होस् हामी कामना गर्न चाहन्छौँ। र रितु तामाङ भनेर चाहिँ जुन यो कलाकारिता क्षेत्रमा एकदमै चिनिनुभयो पछिल्लो समयमा, जुन एल्बमबाट चाहिँ, कुन चाहिँ एल्बमबाट चाहिँ तपाईँ अलिकति बढी चर्चित हुनुभयो?
त्यस्तो एकदमै रितु तामाङ भनेर चिनिसकेको चाहिँ छैन, भर्खर चिन्ने क्रममा छ, बिस्तारै बिस्तारै खुड्किलोहरू चढ्ने क्रममा छु म। एकदमै रितु तामाङ भनेर चिनिसकेको छैन र मलाई चर्चित भन्दा पनि लोकप्रिय बन्न मनपर्छ र म सबैको मनमुटुमा बस्न चाहन्छु, किनकि चर्चित भनेर एकदमै हुन्छ नि, दर्शकको ताली भन्दा नि लोकप्रिय भनेर सबैको मनमुटुमा बस्न पाओस्, म त्यही चाहन्छु। र यस्तो रितु तामाङ भनेर मोडल पनि मैले अहिलेसम्म लगभग धेरै गीतहरूमा मोडल गरिसकेकी छु, जस्तै सेलो गीत, आफ्नै भाषाको तामाङ मेन्दोमाया गीत, दोहोरी गीत, आधुनिक गीत सबैमा मोडल गरिसकेको छु र राम्रो राम्रो छ भिडियोहरू पनि र गीतहरू पनि मेरो त्यस्तै छ। रितु तामाङ भनेर चिनेको चाहिँ एउटा ज्यानमाया गीत, जुन गीत बसन्त विक र मेरो आफ्नै स्वरमा सजिएको छ र मोडल पनि म आफैले गरेको छु। त्यही गीतबाट चाहिँ रितु तामाङ भनेर दर्शकहरूले चिन्नुभयो, मन पराउनु भयो।
बढी दर्शकले चिन्नुभयो, मन पराउनु,
र पछिल्लो समय चाहिँ मेरो लोकपप गीत म आफैले सिर्जना गरेको शब्द सङ्गीत, शब्द मेरो आफ्नै, सङ्गीत चाहिँ मेरो साथी पवित्रा सर्तुङ्गे मगरको थियो र एरेन्ज चाहिँ बिलन थापा मगरको थियो। म त यस्तै हो भने लोकपप सिङ्गल, जुन त्यो गीत पनि अहिले राम्रै भइरहेछ,
बजारमा निकै बजिरहेको छ होइन। केही समयपछि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न प्लिज।
ट्याटु छ हातमा मान्छे नि गोरीमा, ट्याटु छ हातमा मान्छे नि गोरीमा, चन्चुने नसम्झ तामाङकी छोरीमा, म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो, कोही कोहीलाई दामी कोहीलाई हरामी, अरे कोही कोहीलाई दामी कोहीलाई हरामी। यो गीत चाहिँ म आफै
अत्यन्तै जति सुने उति सुनौँ सुनौँ मन लाग्ने है। तपाईँको आवाज त्यत्तिकै मिठो छ, कोइलीको जस्तो है, राम्री पनि हुनुहुन्छ र दर्शकले धेरै मन पराइरहनु भएको गीत छ यो। हामीले युट्युबहरूमा पनि सुन्ने गर्छौँ र पछिल्लो समयमा मैले अनलाइनहरूमा देखेको थिएँ केही अवार्डहरू पनि यहाँले प्राप्त गर्नुभएको छ। त्यसबारेमा थोरै हाम्रो जनता, हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
अवार्ड चाहिँ अहिलेसम्म मैले 9वटा अवार्ड पाएँ। दोहोरी गीतबाट, तामाङ गीतबाट, लोकपप गीतबाट र बेस्ट मोडलबाट पनि पाएकी छु। यो दर्शकको माया।
दर्शकमा भर्खर मात्रै केही हप्ता अगाडि मात्रै पनि प्राप्त गर्नुभएको थियो यहाँले अवार्ड।
हजुर, सामना म्युजिक अवार्ड जुन पशुपतिमा सुनेको गजुर गीतबाट हो। त्यो गीत चाहिँ काठे गीत थियो, काठे पूर्व पश्चिम सबै मिक्स भएको गीत हो। सरोज लाम्छाने दाइ र मेरो संयुक्त प्रस्तुति। अस्ति भर्खर मात्र शङ्कर बेसी दादा र मेरो अभिनयमा म आफैले मोडल गरेको गीत, स्वर पनि मेरो आफै थियो। त्यही गीतबाट जुरी अवार्ड पाएकी थिएँ।
यहाँलाई धेरै धेरै बधाई छ। आगामी दिनहरू पनि यस्तै तपाईँको सफलताको हामी शुभकामना गर्न चाहन्छौँ। पिटी अनलाइन परिवार र दर्शकको माया अझै धेरैभन्दा धेरै यहाँलाई मिलोस्। एउटा जल्दो बल्दो कलाकार हुनुहुन्छ, एउटा तारा भएर चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ। अझै पनि यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। र परिवारको बारेमा केही जोड्न चाहेको, पर्सनल लाइफतिर जान चाहेँ, परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले मम्मी बाबा अनि त्यसपछि भाइ बहिनी अनि म छु। हाम्रो दिदीबहिनी चाहिँ 5जना हो। मभन्दा मुनियार दुईवटा बहिनीको बिहे भएर पनि छोराहरू छ र मभन्दा माथि दिदीको पनि बिहे भइसक्यो, छोराछोरी छ। अब हामी 3जना छ बिहे गर्न बाँकी। हजुर,
अब पालो चाहिँ रितुकै आउँछ कि?
पालो त अब मेरो हो, हुन त अब भाइ र बहिनीको पछि मेरो गर्ने हो।
पालो मिच्नु पाइँदैन है, गाउँमा कुरा काट्छ, विचार गरिहाल्नुहोस्।
होइन, बहिनीहरूले मिचिसक्यो त।
यहाँलाई शुभकामना।
यस्तो आफूभन्दा मुनियाको बहिनीहरूले बिहे गरिसकेपछि अलिकति कस्तो कस्तो हुने रहेछ कि हुन्छ नि, बहिनीहरूको हेरेरै चित्त बुझ्दो रहेछ।
ल, त्यसरी चित्त बुझाउनु भएन है, तपाईँले आफ्नो जीवन आफैले बिताउनुपर्छ।
चित्त नबुझाएर पनि कहाँ खोज्न जाम त म?
आदरणीय दर्शकवृन्दहरू,
अब सबैले भन्नु त भन्नुहुन्छ होइन, सबैजनाले तिमी देख्ने बित्तिकै राम्री छौ, बोयफ्रेन्ड कति धेरै होला भन्नुहुन्छ, तर त्यो भनाइ र गरामा धेरै फरक छ नि त। सबैले तिम्रो बोयफ्रेन्ड छ होला, सबैले छ होला भनिदिने, अनि को चाहिँ मेरो बोयफ्रेन्ड भनिदिने? सबैले छ होला मात्रै भन्नुहुन्छ होइन, पत्याउनै हुन्न के?
भनेपछि आँटै गर्नुभयो होला,
सबैले तिम्रो बोयफ्रेन्ड कति धेरै छ होला भनेर सबैको एउटै प्रश्न भएपछि बोयफ्रेन्ड चाहिँ को भनिदिने मेरो, त्यो भइरहेछ वास्तवमा।
भनेपछि छिट्टै खोजिदिनु पर्ने भयो है तपाईँलाई।
अब मैले चाहिँ अब खोज्न छोडिसकेँ, अब उहाँहरू नै खोजेर आउनुभयो भने चाहिँ ठिकै छ। दिलको दरबार खाली छ।
ठिकै छ, दिलको दरबार खाली छ है। पक्कै पनि हाम्रो दर्शकवृन्दहरूलाई बताइसक्नुभयो, उहाँ चाहिँ एकदमै फ्री हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ होइन, तपाईँहरू कन्फ्युज नहुनुहोस्, उहाँको बोयफ्रेन्ड छैन, हामीले पनि भन्न चाहेँ। र अब
होइन, बोयफ्रेन्ड भनेको अब केटा साथी हो, केटा साथी चाहिँ प्रायः मेरो केटा साथी नै हुन्छ, तर त्यस्तो हुन्छ नि भित्री मनदेखि मन पराउने एकअर्काको माया त्यस्तो चाहिँ छैन।
यो क्षेत्रमा पक्कै पनि केटा साथी, केटाको केटी साथी, त्यो अवश्य पनि यो नर्मल कुरा हो, यो हुन्छ नि यो क्षेत्रमा होइन। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ र अबको आगामी दिनहरूको योजना के छ तपाईँको? अब तपाईँ गायिकाबाट मोडल हुँदै अब नायिकातिर पनि पक्कै पनि सोचिरहनु भएको छ होला, यसबारेमा हाम्रो चाहिँ दर्शकहरूलाई बताइदिनुहोस्।
होइन, मलाई नायिका बन्ने सोच चाहिँ छैन, किनकि अब एउटा मात्र मुभी गरेर हुन्छ नि दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ र यस्तो हो, एउटा मात्रै मुभी गरिसकेपछि अब अर्कोमा पनि हुन्छ नि आफूलाई चान्स आउँछ भन्ने हुँदैन। अहिले कम्पिटिसनको जमाना छ, 101 कलाकारहरू छ, कतिखेर को आइदिन्छ त्यो थाहा हुँदैन। तर मेरो सुरुवात चाहिँ गायिकाबाट नै हो र म यही ठाउँमा रहिरहन्छु।
तपाईँको एकदमै उच्च विचार छ, तपाईँको विचारलाई हामी सम्मान गर्छौँ। अघि नै तपाईँले भनिसक्नुभयो, म चाहिँ बढी चर्चित भन्दा पनि लोकप्रिय भएर चाहिँ दर्शकहरूको मनमा अड्न चाहन्छु भन्नुभएको छ। एकदमै हामी सम्मान गर्छौँ। र अब नयाँ आउने प्रोजेक्टहरू के छ तपाईँको एल्बमहरू?
अब बिस्तारै सोचिरहेको छु। अब अहिले त गीत पनि त्यति हुनु अहिले थाहा छ अहिलेको बजार तपाईँलाई, हतपत गीत गर्न सक्दैन, एउटै गीत गर्नलाई 9 लाख 10 लाख भन्छ। अब त्यो गीत गरेर पनि गीत चल्दैन भने त अब हामी डुबानमा मात्रै जान्छ, आम्दानी आउँदैन, हो किन? अब एकदम सोच विचार गरेर अलि पछि पछि अहिलेलाई चाहिँ प्रोग्रामहरूमा गाउनका लागि, स्टेज सोहरूको लागि चाहिँ मेरो पुरानै गीतहरू छ। अब हेर्दै जाऊँ के हुन्छ,
राम्रै हुन्छ, राम्रो सोचिरहनु भएको छ। भनेपछि तपाईँ यतिखेर केमा व्यस्त हुनुहुन्छ?
यतिखेर चाहिँ म प्रोग्रामतिर अलिअलि हल्का विदेशमा, नेपालमा पनि अब तिज लागेको छ, तिजको प्रोग्रामहरू अब प्याक हुँदैछ, समयहरू हुन्छ नि, यति गते यो प्रोग्राम, यति गते यो प्रोग्राम नोटिसमा छ। र म्युजिक भिडियोहरूमा अस्तिसम्म म्युजिक भिडियोहरू भइरहेछ, आजभोलि चाहिँ अब तिज सकिँदै गयो नि त, अब अलि ब्याक नै छ।
तिज त सकेको छैन, भर्खर आगमन छ। तिज चाहिँ तपाईँलाई कतिको चटारो लागेछ?
तिजको चटारो अब यस्तो राम्रै भइरहेछ। अस्ति भर्खर पनि कतारको प्रोग्राममा गएर आएको म, भर्खरैमा ताजै छ, कतारको प्रोग्राम गएर आइसकेँ, एकदमै रमाइलो भएको थियो। अब नेपालमै व्यस्त हुन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। कतारको बसाइ कतिको रमाइलो भयो, देश विदेशमा यहाँको यात्रा गर्ने क्रम चाहिँ अहिले एकदम निरन्तरता चलिरहेको छ।
एकदम रमाइलो कि त्यो पल त बिर्सिनै नसकिने पल, फर्केरै आउन मन लाग्थेन मलाई नेपाल त, त्यस्तो पल कि एकदम रमाइलो है। अब दाजुभाइ धेरै मेरो त, अब मेरो दाजुभाइहरू त्यहाँ धेरै हुनुहुन्छ, दाजुभाइको मायाले नेपाल फर्किनै मन थिएन। अब के गर्नु, आफ्नो कामै नेपालमा भएपछि फर्किनु त पर्यो, मन नलाई नलाई। एकदमै रमाइलो पल, बिर्सिनै नसकिने पल। प्रोग्राम पनि त्यस्तै रमाइलो भएको थियो, सबैजनाको साथ सपोर्ट माया त्यस्तै मनभरि लिएर फर्केँ।
पक्कै पनि आफ्नो मन सफा भएपछि होइन, अब आफूले पनि दाजुभाइहरूलाई त्यत्तिकै माया गर्नुहुन्छ होला र दाजुभाइहरूले पनि त्यत्तिकै तपाईँलाई माया गर्नुहुन्छ।
मैले त माया गरि नै हाल्छु र दाजुभाइले पनि धेरै माया गर्नुहुन्छ। उहाँहरू बिजी हुनुहुन्छ परदेशको ठाउँमा, थाहा भएकै कुरा हो। अब आफ्नो शरीर खुकुरीको धारमा धरोटी राखेर काम गर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो जन्मथलोलाई टाढाको बनाएर कर्मथलोलाई आफ्नो बनाएर बस्नुपर्ने हुन्छ, बुझ्नुपर्छ त्यो समस्यालाई।
रितुजी, धेरै कलाकारहरूको गुनासो छ, यो कलाकारिता क्षेत्रमा लागेपछि त्यति फ्युचर छैन, यहाँ चाहिँ करियर छैन भन्ने खालको जुन नयाँ खालको जुन भर्खरको नवोदित कलाकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के सन्देश दिनुहुन्छ र तपाईँको जुन यति लामो समयको एक्सपिरियन्समा थोरै बताइदिनुहोस् न।
यस्तो हो, अब अहिलेसम्म मैले बुझ्दाखेरि चाहिँ गाह्रो छ, गाह्रो त होइन, तर काठमाडौँमा बसेर खाना चाहिँ पुगिरहेकै छ, बुझौँ न त्यसरी। अब गाह्रो पनि छ, ठिकै छ, सजिलै छ, राम्रै छ।
खाना मात्रै पुगेर त भएन, लाउनु मात्रै पुगेर त भएन, कारहरू चढ्ने अलिकति भनौँ न त्यस्तो खालको केही तपाईँको
भविष्य त छैन, नाचेर मात्रै गाएर मात्रै खान्छु, जिन्दगी चलाउँछु भनेर सोच्न चाहिँ हुँदैन। र साथसाथै अर्को अब गीत सङ्गीत त छँदैछ, साथसाथै आफ्नो बाँच्नको लागि, आफ्नो फ्युचरको लागि चाहिँ साइडमा केही गर्नुपर्छ ब्याक।
भनेपछि रितुजी, तपाईँ यो कलाकारिता क्षेत्रको अलावा केही बिजनेसहरू गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ गरेको छैन, अब सोचमा छु बिस्तारै।
पक्कै पनि यहाँको सोच अनि इच्छा आकाङ्क्षाहरू पुरा होस्, हामी चाहिँ कामना गर्न चाहन्छौँ। रितुजी, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र हाम्रो ptonline.com लाई के भन्न चाहनुहुन्छ र हामीले यस्तै कलाका धनी प्रतिभाहरूलाई उजागर गर्ने, सम्मान गर्ने तथा अब दुःख पीडामा परेकाहरूलाई हामीले चाहिँ विभिन्न माध्यमबाट सहयोगको अपेक्षा गर्ने, सहयोग गर्ने जुन हामीले त्यस्तो खालको एउटा प्रक्रियाले बढिरहेको छौँ र हामीले चाहिँ एउटा समाचारहरू पनि सम्प्रेषण गरिरहेको छौँ। हाल कतारमा चाहिँ म डिबी तामाङले आफैले प्रतिनिधित्व गरिरहेको छु संवाददाता, र हाम्रो चाहिँ साउदीमा पनि रहेको छ र त्यसै गरी दुबईबाट र काठमाडौँ नेपालबाट पनि हामीले चाहिँ सशक्त ढङ्गले चाहिँ यो हाम्रो चाहिँ कम्पनीलाई अगाडि बढाइरहेको छौँ। हाम्रो चाहिँ साइटलाई, च्यानललाई भनौँ, के भन्न चाहनुहुन्छ?
विशेष गरी क्यामेरामा साथ दिनुहुने दाइलाई पनि धेरै धेरै धन्यवाद र विशेष त हजुरलाई पनि धन्यवाद। दुई चार शब्द राख्ने मौका दिनुभयो र पिटी अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो अनलाइन टिभी, PT online TV हेरेर यो भिडियोहरू जुनै पनि भिडियोहरू अपलोड छ त्यो भिडियोहरूलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
PT online.
र जतिजनाले रितु तामाङ भनेर चिन्नु भएको छ, जतिजनाले चिन्नु भएको छैन, यदि चिन्नु भएको छैन भने युट्युबमा गएर रितु तामाङ सर्च गरेर मेरो जुनै पनि गीत भिडियोहरू सर्च गरेर हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अहिलेसम्म हजुरहरूको मायाकै कारण यहाँसम्म छु, फेरि पनि माया गरिदिनु होला। माया साथ सपोर्ट, हजुरहरूको साथ सपोर्टको जरुरी छ। हाम्रो लागि हजुरहरू नै भगवान् हुनुहुन्छ, हजुरहरूकै हातमा हुनुहुन्छ सबै कुरा। र माया गरिदिनु होला भन्न चाहन्छु, मनमुटुमा राखिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यति राम्री मान्छेले यति मिठो चाहिँ नम्रतापूर्वक चाहिँ हाम्रो दर्शकबिनहरूलाई चाहिँ अनुरोध गर्नुभएको छ। पक्कै पनि हाम्रो रितु तामाङजीको जति पनि भिडियोहरू अपलोड भएको छ भने पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर उहाँलाई चाहिँ अझै उहाँको प्रतिभालाई अझै विश्वभरि रहेका नेपालीहरूले चाहिँ देख्न सकिने गरेर चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला। हामी पनि यही कामना गर्न चाहन्छौँ। हामी दर्शकहरूको लागि अन्तिम केही एक टुक्का तामाङ सेलो अथवा जस्तो तपाईँलाई मन लाग्छ आफ्नो दर्शकको लागि चाहिँ राखिदिनुहोस् न, र हामी छुट्टिन्छौँ पनि यसपछि।
दुईटा गीत गाउँछु है, तपाईँले अप्ठ्यारोमा पार्नुभयो।
ल हुन्छ,
अर्को एउटा मेरो दोहोरी गीत पनि छ होइन,
ल छोटो छोटो एक एक टुक्का
तामाङ गीत पनि छ।
हुन्छ। पहिला दोहोरी गीत मेरो चुज है।
पहिला दोहोरी गीत हुन्छ। मुटुभित्र सजाउने छु तिमलाई छानी हजुर हो ज्यानमाया, मुटुभित्र सजाउने छु तिमलाई छानी हजुर, हे दायाँ बायाँ सबले आँखा लाउँछन् राजा हजुर, हो देशै उजेलो, झिलिमिली बत्तीले देशै उजेलो, तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो।
वाह वाह वाह, कति मिठो है।
अब तामाङ गीत गाउँछु है।
ल अब तामाङ गीत पनि गाइदिनु होला दर्शकहरूको लागि। स्पेसली तपाईँ तामाङ हुनुहुन्छ, पक्कै पनि हाम्रो तामाङ दाजुभाइले बढीभन्दा बढी रुचाउनुहुन्छ यो गीतलाई भन्ने मैले अपेक्षा गर्छु।
मेरो भर्खरै मात्र नयाँ गीत आउँदैछ, कृति तामाङ दाइ र मेरो आवाजमा सजेको गीत। यम्बु नङ्गे सिसै दरबार थिसिम यरले नो, ए दिङ्गाला माया दरबार थिसिम आयर होय, पोखरा रे फेवै ग्यु ब्रेजिम यरले नो, ए दिङ्गाला माया कि ब्रेजिम आनी होय। यो चाहिँ तामाङ गीत हो। यो गीत चाहिँ साइलब दाईको शब्द सङ्गीत साइलब दाईको र स्वर चाहिँ कृति तामाङ दाई अनि मेरो स्वरमा सजेको थियो। अर्को पनि एउटा छ है।
ल सुनाइदिनुहोस् न।
हो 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 सिम्बु बौद्धै जात्रा वैशाख पूर्णिरी, हो हो छन्दा खाजी आँखा च्यागो श्यामा गुनुरी, हो हो छन्दा खाजी आँखा च्यागो श्यामा गुनुरी, हो लप्सङ्गर भयङजी है मेन्दो माया जे, लप्सङ्गर भयङजी है माने दोरजे। हल्का अलिअलि टुक्का मात्रै, बाँकी हजुरहरूले सर्च गरेर हेरिदिनु होला। रितु तामाङ सर्च गरेर हेर्नुभयो भने सबै गीत भिडियोहरू भेटाउन सक्नुहुनेछ। सबैले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण समय यहाँले मलाई दिनुभयो आज पिटी अनलाइनमा हाम्रो चाहिँ स्पेसल गेस्टको रूपमा। उहाँ हुनुहुन्थ्यो हाम्रो धादिङकी चेली, कलाकार, गायिका तथा मोडल अनि नवउदित नायिका पनि हुनुहुन्छ। निकै नायिका पनि भनौँ न, नायिका पनि बन्न रुचाउनुहुन्छ उहाँ। र यो महत्त्वपूर्ण समयको लागि उहाँलाई धन्यवाद। र पिटी अनलाइन न्युज हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः फेरि पनि अपेक्षा गर्न चाहन्छु, हाम्रो पिटी अनलाइनलाई सब्सक्राइब, लाइक, सेयर गरेर अझै धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णको सामु पुर्याइदिनु हुनको लागि म डिबी तामाङ यहाँहरूलाई हार्दिक अपिल गर्दछु। धन्यवाद।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्सक्राइबको लागि धन्यवाद।